नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। अबको आधी घण्टा तपाईहरुले हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिन सक्नुहुनेछ अथवा तपाईहरु हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ र तपाईहरुले चाहिँ ज्योतिष र वास्तु सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने पनि हामीलाई फोन गरेर बताउन सक्नुहुनेछ। तपाईहरुले हामीलाई फोन गर्दाखेरि हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। यदि मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने अगाडि 01 राख्न भने नबिर्सनुहोला। तपाईहरुले हामीलाई फोन गर्दाखेरि तपाईहरुको चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा अनिवार्य बताउनु पर्ने हुन्छ। तपाईहरुको समय यदि तपाईहरुलाई थाहा छैन भने कृपया फोन गर्ने कष्ट नगर्नुहोला। तपाईहरु आफ्नो जन्म कुण्डली यदि देखाउन चाहनुहुन्छ भने समय एकदमै अनिवार्य चाहिन्छ। समय बेगरको कुण्डली बन्दैन, बने पनि तपाईहरुको लागि चाहिँ सही प्रेडिक्ट हामी सक्दैनौँ। त्यसकारण समय राम्रोसँग आफ्नो बुवा आमासँग राम्रोसँग सोधेर कन्फर्म गरेर मात्र फोन गर्नुहोला। अथवा तपाईहरुलाई आफ्नो जन्ममिति थाहा छैन, तपाईहरु वास्तुको बारेमा सोध्न सक्नुहुन्छ। वास्तुको लागि चाहिँ जन्ममिति तपाईहरुलाई चाहिँदैन। तपाईको घर कता फर्किएको छ, कता सुतिराख्नु भएको छ, कता कुन साइडतिर कुन रुम छ, किचन, टोयलेट, बाथरुम, त्यसै गरी चाहिँ गेस्ट रुम कता फर्किएको छ, अगाडिको घरको बनौटहरू के कस्तो छ, यी कुराहरू बताइसकेपछि तपाईहरुको घरमा केही समस्या छ अथवा छैन भनेर चाहिँ वास्तु अनुसार म तपाईहरुलाई भन्नेछु र त्यो तपाईहरुले चाहिँ घरको डेकोरेसन चेन्ज गरेर पनि आफ्नो वास्तु मिलाउन सक्नुहुनेछ। कार्यक्रम कुन्डली होम हो ज्योतिष शास्त्र र वास्तुशास्त्र सम्बन्धी एउटा समग्र प्याकेज हो। प्रत्येक आइतबारदेखि शुक्रबारसम्म यसै समयमा आउने गर्दछ। त्योभन्दा अगाडि म हामीलाई फोन गर्दै गर्नुहोला। त्योभन्दा अगाडि तपाईँहरूलाई म आजको पञ्चाङ्ग बताउँछु। आजको सबैभन्दा राम्रो समय, नराम्रो समय र भोलिको सामान्यतया राम्रो समय र नराम्रो समय तपाईँहरूलाई जानकारी दिनेछु, ताकि तपाईँहरूलाई कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ अथवा कतै यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई यस पञ्चाङ्गले यो शुभ समयले केही राहत मिलोस् र तपाईँहरूको लागि साइत हेराइराख्नु चाहिँ यही कार्यक्रम हेरेर पनि तपाईँहरूले आफैले पनि डिसाइड गर्न सक्नुहुनेछ कि तपाईँहरूको लागि राम्रो समय कुन अथवा नराम्रो समय कुन भनेर। आज 2076 साल वैशाख 31 गते मंगलबार रहेको छ। आज मसान्त हो, यो वैशाख महिनाको अन्तिम दिन। त्यसैगरी वैशाख शुक्ल पक्ष दशमी तिथि रहेको छ बिहान 11 बजेर 57 मिनटसम्म, त्यस पछाडि एकादशी तिथि लाग्नेछ। त्यसैगरी पूर्व फागुनी नक्षत्र बिहान 8 बजेर 11 मिनटसम्म, त्यस पछाडि उत्तर फागुनी नक्षत्र रहनेछन् भने हर्षण योग रहेको छ भने बवकरण रहेको छ। आज चन्द्रमा सिंह राशिमा रहनेछन् दिउँसो 1 बजेर 37 मिनटसम्म। चन्द्रमा सिंह राशिमा रहने हुँदा चन्द्रमा पूर्व दिशामा रहनेछन् 1 बजेर 37 मिनटसम्म। तपाईहरू कुनै पनि महत्त्वपूर्ण काम यात्राहरू गर्दै हुनुहुन्छ भने 1 बजेर 37 मिनट समय तपाईहरूको लागि पूर्व अथवा उत्तर फर्किएर गरिएको काम यात्राहरू शुभ हुनेछन्। चन्द्रमालाई जहिले पनि सम्मुख अथवा दाहिने पारेर यात्रा गरेको अथवा कुनै नयाँ काम थालनी गर्दाखेरि तपाईहरूलाई राम्रो हुनेछ। तर 1 बजेर 38 मिनटदेखि चन्द्रमा कन्या राशिमा प्रवेश गर्ने हुँदा चन्द्रमा दक्षिणतर्फ प्रवेश गर्नेछन् र दक्षिणतर्फ चाहिँ तपाईहरूले यात्रा गर्न सक्नुहुन्छ अथवा चाहिँ चन्द्रमालाई चाहिँ दाहिने पारेर पूर्वतर्फ पनि फर्केर यात्रा गर्न सक्नुहुन्छ 1 बजेर 38 मिनटदेखि उताको समयमा। त्यसैगरी आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। र आजको तपाईहरूको एकदमै राम्रो समय भनेको दिउँसो 12 बजेदेखि 1 बजेर 41 मिनटको समय अमृत बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू तपाईहरूको लागि शुभ हुनेछ। र नराम्रो समय भनेको दिउँसो 3 बजेर 21 मिनटदेखि मध्याह्न 5 बजेसम्म तपाईहरूलाई नराम्रो समय छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यो राहुकाल बेला हो। तर तपाईहरू जुन नियमित काम गर्दै आइराख्नु भएको छ, हिजो पनि गर्नुभएको थियो र आज पनि गर्नुहुनेछ र भोलि पनि गर्नुहुनेछ भनेदेखि तपाईहरूलाई यो साइत हेराइराख्नु पर्दैन। तपाईहरूले नयाँ कामको थालनी गर्दै हुन्छ भने मात्रै तपाईहरूको लागि यो राम्रो समय हेराएर मात्रै गर्नुहोला। र त्यसै गरी भोलिको दिन सामान्यतया भोलि जेठ 1 गते रहेको छ, बुधबारको दिन रहेको छ। सामान्यतया बुधबारको दिन बार अनुसार राम्रो बार मानिन्छ। तपाईहरूको लागि राम्रो समय भनेको बिहानको समय 7 बजेदेखि 8 बजेर 40 मिनटको समय अमृत बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू तपाईहरूको लागि शुभ हुनेछ। त्यसैगरी नराम्रो समय भनेको मध्याह्न 12 बजेदेखि 1 बजेर 41 मिनटसम्म राहुकाल बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र भोलि विशेष गरी एकादशी पनि रहेको छ, मोहिनी एकादशी व्रत रहेको छ। जो एकादशीको व्रत लिँदै हुनुहुन्छ अथवा लिइराख्नु भएको छ भनेदेखि उहाँहरूले चाहिँ भोलि एकादशीको व्रत लिन सक्नुहुनेछ। भोलि मोहिनी एकादशी व्रत। यो तपाईहरूलाई भयो आजको पञ्चाङ्ग र आजको शुभ समय र अशुभ समय र तपाईहरूलाई भोलिको सामान्यतया शुभ समय र अशुभ समय तपाईहरूलाई बताएँ।
नयाँ कामहरू गर्दै हुनुहुन्छ भने एउटा जोस जाँगर लिएर अगाडि बढ्नुहोस्, हुन्छ भन्ने पोजिटिभ सोचका साथ लिएर काम लिएर अगाडि बढ्नु भने तपाईँ जीवनमा कहिले पनि पछि फर्कनु पर्दैन। तर हुँदैन, केही गर्न सक्दिनँ भन्ने जुन आत्मविश्वास चाहिँ तपाईँको केही कमजोर छ भने त्यसले तपाईँलाई चाहिँ राम्रो गर्दैन। त्यसकारण आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्, तपाईँलाई आउने दिन एकदमै राम्रो हुनेछ। कार्यक्रम कुन्डली होम हो। यस कार्यक्रममा तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। यदि मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने 01 राख्न नबिर्सिनुहोला। तपाईँहरूले हामीलाई चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाएर तपाईँहरूको जन्म समयमा चाहिँ ग्रहले के कस्तो प्रभाव पारेको थियो, राम्रो थियो अथवा कुन ग्रह कमजोर रहेको छ अथवा कुन ग्रह एकदम बलवान रहेको छ, तपाईँ चाहिँ विशेष अब केही पढ्ने विचारमा हुनुहुन्छ, पढाइ कुन लिएर पढौँ भन्ने तपाईँलाई जिज्ञासा छ, अथवा चाहिँ कुनै काम गरौँ, कुन व्यापार व्यवसाय गरौँ जुन चाहिँ तपाईँको लागि एकदमै राम्रो हुन्छ, ग्रहले राम्रो साथ दिन्छ भन्ने तपाईँलाई जिज्ञासा छ, अथवा चाहिँ कुनै गाडीहरू किन्ने विचारमा हुनुहुन्छ, यो समय सही छ कि छैन, कस्तो कलरको किनौँ त्यो पनि हुनसक्छ, अथवा घर घडेरी किन्ने विचारमा हुनुहुन्छ, यो समय सही छ छैन त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। तर तपाईँहरू विदेश यात्रा तपाईँहरूको राम्रो भइरहेको छैन, विदेश यात्रा जतिसुकै ट्राई गरे पनि भिजा लागिरहेको छैन भनेदेखि ती कुराहरू के कस्ता रहेका छन् त? तपाईँको विदेश राम्रो हो अथवा नेपालमै राम्रो गर्न सक्नुहुनेछ, आफ्नै स्थान आफ्नै घर गाउँमै राम्रो गर्न सक्नुहुनेछ, अथवा केही स्थान परिवर्तन गरेर अथवा चाहिँ विदेशमै गएर केही राम्रो गर्न सक्नुहुन्छ कि, ती कुराहरू ज्योतिषशास्त्र अन्तर्गत पर्छन् र त्यो ज्योतिषशास्त्र अनुसार ग्रहहरूले पार्ने प्रभावलाई अध्ययन गरेर म तपाईँहरूलाई भन्नेछु। तपाईँहरूलाई चाहिँ देशमै राम्रो अथवा विदेशमै राम्रो, अथवा देशमै राम्रो हुँदा पनि के व्यापार व्यवसाय गर्ने, कुन क्षेत्रमा तपाईँले चाहिँ जब गर्ने अथवा चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाउने अथवा होटलतिर के तपाईँको लागि राम्रो हुन्छ तपाईँहरूलाई चाहिँ म भन्नेछु। सामान्यतया मानिसलाई जीवनमा चाहिँ प्रभाव पार्ने कुरा भनेको चाहिँ यो भाग्य, तपाईँको चाहिँ ग्रहहरूले चाहिँ तपाईँलाई प्रभाव पारिरहेको हुन्छ। त्यसकारण तपाईँको वातावरण भन्नाले वास्तुले पनि तपाईँको चाहिँ जीवनमा त्यति नै प्रभाव पारिरहेको हुन्छ। र अर्को कुरा, मुख्य कुरा अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ कर्म पनि हो। यी सम्पूर्ण यी तिनवटा कुरालाई सम्पूर्ण 33-33% भाग गरिएको छ। निकै विद्वानहरूले पनि भन्नुभएको छ र हाम्रो जीवनमा पनि हामी आफै पनि अनुभव गर्न सक्छौँ। तपाईँ चाहिँ एकदमै भाग्य छ भन्दैमा कर्मै नगरेर पनि तपाईँहरूलाई हुँदैन। म त आफै ज्योतिषी भएर पनि तपाईँहरूलाई यो कुरा भनिरहेको छु। ज्योतिषीहरू धेरै भन्नुहुन्छ एकदम भाग्य नै 100% हो भन्ने पनि होइन, भाग्य तपाईँहरूको 33% हो। तपाईँहरूले चाहिँ काम गर्दै हुन्छ, त्यो काम चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो कर्मलाई पनि मुख्य प्रायोरिटी दिएर अगाडि बढ्नुभयो भने मात्र तपाईँले चाहिँ भाग्यलाई पनि साथ दिन्छ। तर तपाईँ चाहिँ कर्म मात्रै गर्ने, तपाईँको चाहिँ भाग्य नै छैन भनेदेखि त जतिसुकै कर्म गरे पनि तपाईँहरूले चाहिँ राम्रो प्रतिफल पाउन सक्नुहुन्न। त्यसकारण भाग्य 33 र कर्म 33। अर्को वातावरण भनिन्छ जुन वास्तुको कुरा म गरिरहेको छु। तपाईँको चाहिँ वास्तुको कुरा, जुन वातावरणको कुरा, तपाईँ कुन परिवारबाट उठ्नुभएको, परिवार कस्तो के छ, सामान्यतया एकदमै निम्नवर्ग परिवारको मानिस चाहिँ एकदम धेरै प्रगति गर्नको लागि पनि अलिक बाधा व्यवधान हुन्छ। तर सामान्यतया प्रगति गरिसकेको परिवारले चाहिँ अगाडि बढ्नको लागि उसलाई अझ धेरै साथ हुन्छ। त्यसकारण वातावरण अथवा वास्तुकोले पनि तपाईँको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसकारण तपाईँले चाहिँ भाग्य यानि कि ग्रह गोचर र तपाईँको चाहिँ वातावरण यानि कि वास्तु र तपाईँको चाहिँ आफ्नो भाग्य, यी तिनवटा कुरालाई चाहिँ सही तरिकाले लिएर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रगति गर्न सक्नुहुनेछ, जीवनमा चाहिँ सफलता हासिल गर्न सक्नुहुनेछ। तर तपाईँहरूको चाहिँ वास्तु नै मिलिरहेको छैन, घरको अवस्था नै मिलिरहेको छैन, तपाईँ जहाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ वास्तु दोष छ, जता बस्नुपर्ने तपाईँ त्यता बसिराख्नु भएको छैन, जता चाहिँ व्यापार व्यवसायको लागि प्रवर्धन गर्नको लागि चाहिँ सामानहरू राख्नु भएको छ ती सामानहरू चाहिँ ठ्याक्क अपोजिट परिरहेका छन् भनेदेखि तपाईँको चाहिँ सोचे जस्तो पनि हुँदैन। तर हाम्रो नेपालीमा उखान छ, नाङ्गो देशमा धोबीको व्यापार भन्ने छ। त्यस कारण तपाईँले चाहिँ व्यापार कहाँ गर्ने भन्ने कुराहरू पनि तपाईँले हुन्छ। व्यापार चलेन वास्तुको मात्रै दोष भनेर हुँदैन, तपाईँले आफ्नो कर्म पनि बुझ्नुपर्ने हुन्छ, कहाँ के बिक्छ, कहाँ चाहिँ के सामान चाहिँ बढी माग भइरहेको हुन्छ, ती कुराहरू चाहिँ विचार तपाईँले गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ भाग्य अनुसार चाहिँ ग्रहहरूले चाहिँ तपाईँलाई के सपोर्ट गर्छ ती अनुसारलाई सम्पूर्ण यी तिनवटा कुरा सम्मिश्रण गरेर अगाडि बढ्नु भने जीवनमा एकदमै राम्रो प्रगति गर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई म वास्तुको बारेमा केही बताउन गइरहेको छु। जुन व्यापार व्यवसाय गर्दै हुन्छ, व्यापार व्यवसाय गर्नको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ पसलहरू के कस्तो पसल हुन्छ त, सामान्यतया कपडा पसल अथवा सुनचाँदी पसलदेखि लिएर चाहिँ इलेक्ट्रिक पसल, बेग्ला बेग्लै पसलको लागि बेग्ला बेग्लै वास्तु पनि हुनसक्छ। तर समग्रमा सामान्यतया हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ सामान आएका हुन्छन्, हामीले व्यापार गर्नुपर्ने हुन्छ, चाँडोभन्दा चाँडो बिकिदियोस् भन्ने हामीलाई लागिरहेको हुन्छ। यस्ता सामानहरू बिकिरहेका छैनन्, मान्छेहरू आउन त आउँछन्, एकदम हेर्छन्, लास्टमा चाहिँ प्राइजमा कुरा नमिलेर अथवा केकमा कुरा नमिलेर उनीहरूलाई चित्त नबुझ्दो नभएर चाहिँ फर्किने मान्छे एकदम आइरहेका हुन्छन्, तर चाहिँ व्यापार चाहिँ किन्ने अवस्था चाहिँ एकदमै कमजोर भइरहेको हुन्छ।
यी कुराहरू चाहिँ वास्तुले चाहिँ गरिरहेको हुन्छ र तपाईँले चाहिँ कता बस्दाखेरि कता फर्किँदाखेरि तपाईँहरूको लागि चाहिँ कस्टमरलाई आफ्नो ह्यान्डल गर्न सक्नुहुनेछ, व्यापार व्यवसाय बढ्न सक्छ र सामानहरू चाँडोभन्दा चाँडो बिक्री हुन सक्छ भन्न लागेको छ भने हामीलाई यस कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँहरूलाई यस कार्यक्रम एकदमै महत्त्वपूर्ण हुनसक्छ, एउटा प्रभावकारी पनि हुनसक्छ। सामान्यतया बिक्री भइराख्ने सामानहरू कता राख्ने, तपाईँहरूलाई यस्तो कन्फ्युजन छ भनेदेखि तपाईँहरूले चाहिँ बिक्री यो पञ्चतत्त्व भन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा कुरामा चाहिँ वायु भनेको स्थिर नरहने वस्तु हो। यिनीहरूलाई चाहिँ यी पञ्चतत्त्वलाई चाहिँ पाँच भागमा विभाजन गरिएको छ र हाम्रो दिशा त जम्मा 10वटा हुन्छ दिशा, सामान्यतया पूर्व, पश्चिम, उत्तर, दक्षिण र विदिशा भनिन्छ, आग्नेय, नैऋत्य, वायव्य, ईशान र यी जम्मा 8वटा भए अनि माथि र तल गरेर 10वटा दिशा। यी 10 दिशामा चाहिँ यी कुराहरूलाई चाहिँ सही ठाउँमा राख्नु पर्ने हुन्छ। मैले भने तपाईँहरूको सामान एकदम बिक्री भइराख्ने सामानहरू चाहिँ तपाईँले चाहिँ वायव्य कोणतिर राख्नुपर्ने हुन्छ, किनभने वायव्य कोण भनेको स्थिर नरहने नराख्ने स्थान हो। त्यहाँ जुनसुकै सामानहरू राख्नुहुन्छ अथवा जोसुकै बस्नुहुन्छ त्यो बस्ने मानिसहरू पनि स्थिर नरहन सक्छन्। वायव्य कोण भनेको यो तपाईँलाई वायव्य कोण कता हो भन्ने लाग्छ भने विशेष वायव्य कोण भनेको चाहिँ उत्तर र पश्चिमतिरको कोणलाई वायव्य कोण भनिन्छ। उत्तर र पश्चिमतिरको जुन कोण हुन्छ त्यो वायव्य कोण हुन्छ। अधिकतम सामान जुन बिक्री भइदियोस्, छिटो बिक्री भइदियोस् भन्ने तपाईँलाई लाग्छ भने यी वायव्य कोणतिर सामानहरू राख्नुहोस्। यसले गर्दा तपाईँको सामान चाँडोभन्दा चाँडो बिक्री हुने हुन्छ। तपाईँ जहिले पनि बस्दाखेरि कस्टमरलाई लिड गर्दाखेरि अथवा कस्टमरलाई कन्भिन्स गराउँदाखेरि तपाईँ जहिले पनि पूर्व अथवा उत्तर फर्किएर कस्टमरलाई कन्भिन्स गराउनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँ कस्टमरमाथि हाबी हुने, तपाईँले भनेका कुराहरू चाहिँ कस्टमरले सहज रूपमा मान्न सक्ने हुन्छ। तपाईँले जहिले पनि त्यो घर्रा जुन चाहिँ तपाईँको सेफ हुन्छ त्यो तान्दाखेरि दाहिने हातले तान्ने गर्नुहोस्। जुन पैसा राख्ने घर्रा हुन्छ अथवा चाहिँ सेफ हुन्छ त्यो दाहिने हातले युज बढीभन्दा बढी गर्नुभयो भने तपाईँको पैसा रहने, तपाईँले चाहिँ व्यापार व्यवसाय अझ फस्टाएर जाने, आएको इन्कम राम्रो ठाउँमा अझ उपयोग गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ पूर्व अथवा उत्तर फर्किएर चाहिँ तपाईँ चाहिँ विशेष गरी यो दक्षिण र पश्चिमको कोण नैऋत्य कोण भनिन्छ, त्यो नैऋत्य कोणमा बसेर चाहिँ उत्तर अथवा पूर्व फर्केर बस्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र चाहिँ जहिले पनि हात तपाईँको चाहिँ सेफमा चाहिँ दाहिने हातको बढीभन्दा बढी युज गर्नुभयो भने त्यसले एकदमै राम्रो हुनेछ। त्यसै गरी तपाईँ चाहिँ त्यो पसलमा मन्दिरहरू राख्नुभएको छ, सामान्यतया बिहान बिहान पूजा प्राय सबैले गर्नुहुन्छ। मन्दिरमा एउटा सानो पसलमा एउटा सानो मन्दिर जस्तो पनि राखिन्छ। त्यो मन्दिर जहिले पनि तपाईँले चाहिँ ईशान कोण भनिन्छ, पूर्व र उत्तर दिशाको कोणमा राख्नुहोस्, ताकि तपाईँले जतिखेर पनि त्यो मन्दिर तपाईँले देखिराख्ने होस्। तपाईँले चाहिँ अगाडि बस्दाखेरि तपाईँको मन्दिर चाहिँ त्यो आँखामा परिरहेको होस्, त्यसले गर्दा तपाईँमा एक किसिमको राम्रो ऊर्जा प्राप्त हुन्छ। तपाईँलाई भगवान्को जहिले पनि आशीर्वाद भइरहेको छ, जसले गर्दा अगाडि बढ्नको लागि र कस्टमरलाई पनि आफ्नो अधीनमा राख्नको लागि एकदमै राम्रो हुन्छ। त्यसकारण तपाईँले चाहिँ मन्दिर चाहिँ दक्षिणपट्टि अथवा पश्चिमपट्टि कहिले पनि नराख्नुहोला। यसले गर्दा तपाईँको चाहिँ व्यापार व्यवसायमा ठुलो नोक्सानी हुनसक्छ, सोचे जस्तो व्यापार नहुने हुन्छ। त्यसकारण ईशान कोण भनेको जहिले पनि देवताहरूको कोण हो। ईशान कोण पूर्व र उत्तरतर्फको कोण हुन्छ। यो कोणतिर चाहिँ तपाईँले मन्दिर राख्ने गर्नुहोस्। त्यहाँ जहिले पनि दियो बाल्ने अथवा चाहिँ बल्बहरू बाल्ने गर्नुहोस्। बिहान बिहान उठेर चाहिँ पूजाहरू गर्ने गर्नुहोस् अथवा चाहिँ तपाईँले शङ्ख ध्वनि गर्ने गर्नुहोस्। बिहानै उठेर शङ्ख ध्वनि र घन्टी बजाउने गर्दाखेरि त्यहाँ भएका नकारात्मक कीटाणुहरू मर्नदेखि लिएर त्यो जुन तपाईँको व्यापार गर्ने कोठा हुन्छ त्यहाँ चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब्रेट उत्पन्न हुन्छ शङ्खले गर्दाखेरि। त्यो शङ्ख बजाउँदाखेरि प्रत्येक बिहान बेलुका सम्भव हुन्छ भने बिहान बेलुका नभए पनि प्रत्येक बिहान शङ्ख बजाउने गर्दाखेरि तपाईँको चाहिँ व्यापार व्यवसायमा राम्रो हुने, तपाईँको चाहिँ वास्तुदोष अधिकतम हटेर जानेछ। त्यसले चाहिँ तपाईँलाई चाहिँ नराम्रो गर्ने छैन। त्यसकारण प्रत्येक बिहान पनि उठेर शङ्ख बजाउने गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र प्रत्येक बिहान बिहान पूजापाठ पनि गर्नुहोस्। यो ईशान कोणतिर तपाईँले मन्दिर राख्ने गर्नुहोस्। यसले गर्दा तपाईँको चाहिँ वास्तुमा राम्रो हुँदै जानेछ। तपाईँले चाहिँ फेरि त्यसै गरी चाहिँ आफू बस्ने कोण मैले भने दक्षिण पश्चिमतिरको कोण, यो चाहिँ नैऋत्य कोण हुन्छ, त्यतातिर बसेर चाहिँ पूर्व उत्तरतर्फ फर्केर गरेका काम व्यापारहरू तपाईँको लागि राम्रो हुन्छ र कस्टमरलाई पनि सहजै रूपमा अगाडि अथवा ह्यान्डल गर्न सक्नुहुनेछ। कार्यक्रम कुन्डली होम हो, म छु ज्योतिषी पशुपति ढुङ्गाना। तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। प्रत्येक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 8:30 बजेसम्म यस कार्यक्रम आउने गर्दछ। तपाईँहरूले यस कार्यक्रममा वास्तु र ज्योतिष सम्बन्धी यावत कुराहरू जानकारी लिन सक्नुहुनेछ अथवा हामीसँग प्रत्यक्ष जोडिएर फोन गर्न पनि सक्नुहुनेछ। 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अहिलेको लागि एकैछिन विश्राम लिउँ। विश्रामपछि हामी साथी कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँदेखि को हुनुहुन्छ म कल लिन्छु, त्यस पछाडि हामी विश्राममा जानेछौँ। Hello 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 उहाँको आवाज आइरहेको छैन। हेलो हेलो, आवाज आइरहेको छैन, केही समस्या देखिन्छ, प्राविधिक समस्याहरू। तपाईँहरू हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने 4492610 हाम्रो स्टुडियोको नम्बर रहेको छ, फोन गर्न सक्नुहुनेछ। यदि तपाईँहरू मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने अगाडि 01 राख्न नबिर्सनुहोला। कार्यक्रम कुण्डली होम हो। यस कार्यक्रममा म ज्योतिषी पशुपति ढुङ्गाना उपस्थित हुनेछु। यस कार्यक्रममा वास्तु र ज्योतिष सम्बन्धी कुराहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अहिलेको लागि भने एकैछिन विश्रामतर्फ हामी लाग्नेछौँ। एकैछिन विश्रामतर्फ हामी लिन्छौँ, त्यस पछाडि हामी फेरि कार्यक्रम लिएर उपस्थित हुनेछौँ। विश्रामपछि यहाँहरूलाई पुनः हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म छु ज्योतिषी पशुपति ढुङ्गाना, यहाँहरूको साथमा। तपाईँहरूले हामीलाई 8 बजीदेखि हेरेर साथ दिइरहनु भएको छ। अबको अवस्था 8:30 बजीसम्म हामीलाई हेर्न सक्नुहुनेछ। अथवा तपाईँहरूले यस कार्यक्रम अरनिको टेलिभिजन युट्युब च्यानल जुन रहेको छ त्यहाँ पनि गएर चाहेको बेलामा हेर्न सक्नुहुनेछ। कार्यक्रम हो कुण्डली होम। यस कार्यक्रममा तपाईँहरू प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने 4492610 हाम्रो स्टुडियोको नम्बर रहेको छ, यसमा फोन गर्न सक्नुहुनेछ। तपाईँहरूले फोन गर्दा जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा अनिवार्य रूपमा भन्नुपर्ने हुन्छ, हामीलाई टिपाउनु पर्ने हुन्छ। र तपाईँहरूको चाहिँ आफ्ना छोटा जिज्ञासाहरू के छन्, तपाईँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू पनि टिपाएर चाहिँ हामीसँग चाहिँ ज्योतिष शास्त्र अनुसार के कस्तो रहेको छ तपाईँको ग्रह गोचर, ग्रहले पार्ने प्रभाव, अथवा तपाईँहरूको चाहिँ कुनै काम भइरहेको छैन अथवा चाहिँ कुनै अवसरहरू आइरहेको छ त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्ने हो अथवा चाहिँ नगर्ने हो, के कस्तो रहेको छ, ग्रहले तपाईँलाई के कस्तो सङ्केत गरेको छ भन्ने कुराहरू म तपाईँहरूलाई भन्नेछु। मैले अघि पनि भनेको थिएँ, सामान्यतः भाग्य पनि तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा हो र ग्रह गोचर जुन भाग्य पनि तपाईँहरूको लागि राम्रो, भाग्य, कर्म र चाहिँ वास्तु, यो वातावरण, यी तिनवटा कुरा चाहिँ सही तरिकाले मिलाएर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रगति गर्दै अगाडि बढ्न सक्नुहुनेछ। भाग्यलाई मात्रै सबै कुराहरू छोडेर हुन्न, तपाईँले आफ्नो कर्म पनि गर्नुपर्ने हुन्छ र कर्मलाई मात्र सबै कुरा छोडेर हुँदैन, तपाईँले आफ्नो भाग्यलाई पनि के कस्तो रहेको छ त्यो कुरा विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कार्यक्रम कुण्डली होम। तपाईँहरूलाई मैले वास्तुको बारेमा भनिरहेको थिएँ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि व्यापार व्यवसायको लागि अधिकतम व्यापार गर्नको लागि तपाईँहरूले चाहिँ वास्तुलाई कसरी मिलाउन सक्नुहुन्छ भन्ने कुराहरू मैले भनिरहेको थिएँ। अर्को कुरा तपाईँहरूको चाहिँ व्यापार व्यवसाय गर्दै हुन्छ, जुन तपाईँको चाहिँ सटर अथवा जुन घरमा गर्दै हुन्छ त्यो घरको मूल ढोका र विपरीततर्फको जुन घरको मूल ढोका आम्ने सामने छ, सिधा सिधा छ भने पनि तपाईँहरूको व्यापार व्यवसायमा तपाईँहरूलाई सोचे जस्तो राम्रो भइरहेको छैन, जतिसुकै कमाए पनि राम्रो सेभिङ नहुने देखाउँछ र आएका कस्टमरहरू पनि फर्केर जाने सम्भावना बढी हुन्छ। त्यसकारण विचार गर्नु तपाईँको चाहिँ जुन घर अथवा सटर छ त्यो सटरदेखि ठिक अपोजिटपट्टि चाहिँ तपाईँको मूल कोठा, मूल ढोका र चाहिँ अरू अपोजिटको जुन घरको पनि मूल ढोका आम्ने सामने छ भनेदेखि तपाईँहरूको लागि त्यो वास्तु मिलिरहेको छैन, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ नकारात्मक ऊर्जा प्राप्त हुने, व्यापार व्यवसाय राम्रो नहुने देखाउँछ। त्यसै गरी तपाईँको चाहिँ व्यापार व्यवसायमा चाहिँ जहाँ गर्दै हुन्छ त्यहाँ चाहिँ टोयलेट तपाईँहरूको चाहिँ पूर्व अथवा विशेष गरी उत्तर पूर्वतिरको कोणमा छ, ईशान कोण जुन मन्दिर हुनुपर्ने कोणतर्फै टोयलेट पनि छ भनेदेखि पनि त्यसले एकदमै नराम्रो गर्छ। त्यसले गर्दाखेरि व्यापार व्यवसायहरू नहुने, प्रगति गर्नको लागि एकदमै बाधाहरू हुने, जतिसुकै कामहरू हुन्छ हुन्छ भन्ने लास्ट आवरमा गएर बिग्रिदिने, फेरि हुन्छ हुन्छ भन्ने लास्ट आवरमा गएर बिग्रिदिने, त्यसै गरी इन्कम पैसाहरू आउने ठाउँबाट पनि राम्रोसँग नआइदिने हुन्छ। त्यस कारण टोयलेट छ भने पनि त्यो टोयलेट त एकदमै सारिहाल्नुपर्ने हुन्छ अथवा त्यो टोयलेट युज गर्नु भएन। तपाईँहरूको चाहिँ ईशानतिर टोयलेट छ भनेदेखि यो सामान्यतया घरको लागि पनि यही हो र चाहिँ व्यापार व्यवसायको लागि पनि त्यो कुरा हो। त्यसै गरी तपाईँको लागि चाहिँ घर तपाईँ चाहिँ यदि बिक्री नहुने सामानहरू तपाईँहरू राख्ने विचारमा हुनुहुन्छ, बिक्री नहुने सामान पनि तपाईँको सोको लागि मात्रै पसलमा राख्नुभएको छ भनेदेखि तपाईँहरूले चाहिँ दक्षिणतर्फको कोणमा चाहिँ राख्नुपर्ने हुन्छ। दक्षिणतर्फ चाहिँ बिक्री नहुने सामानहरू तपाईँले राख्नुपर्ने हुन्छ। हामीसँग कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँदेखि को बोल्नुहुन्छ? हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्ते,
हजुर म रोशन काफ्ले बोलेको। हजुर
रोशन काफ्ले कहाँदेखि बोल्नु हजुर?
म बानेश्वरबाट।
कसको बारेमा हेर्न चाहनुहुन्छ रोशनजी?
हजुर म मेरो भाइको बारेमा हेर्न चाहन्छु।
जन्ममिति भन्नुहोस् त भाइको।
भाइको जन्ममिति भनेको 2056 साल फागुन 22 गते
2056 साल फागुन 22 गते 2056 साल। कति बजे जन्मिनु भएको?
6:30 बजे गुरु,
कति बजे जन्मिनु भएको रोशनजी भाइ?
6:30 बजे बेलुका,
6:30 बजे। कहाँ जन्मिनु भएको?
झापामा।
कहाँ जन्मिनु भयो भाइ?
झापामा गुरु, झापामा।
झापामा।
हजुर भाइको बारेमा विस्तृत रूपमा, भाइको स्वास्थ्यको बारेमा, उसको पढाइको बारेमा, अनि उसले कहिले जागिर पाउँछ, के गर्छ कुनी, विस्तृत रूपमा भनिदिनु पर्यो गुरु।
के सोध्न चाहनुहुन्छ भाइको बारेमा? हजुर ए हुन्छ रोशनजी, हामीलाई हेर्दै गर्नुहोस् है त।
हस् हुन्छ, धन्यवाद गुरु।
रोशनजी हुनुहुन्थ्यो, हामीलाई बानेश्वरबाट फोन गर्नुभएको, आफ्नो भाइको बारेमा सोध्नुभएको छ। 2056 साल 11 महिना 22 गते। तपाईँको भाइको राशि हुन्छ म कुम्भ राशि। त्यसै गरी भाइ कुम्भ राशिमा छन्, पहिलो घरमा गएर सिंह राशि बसेको छ। सिंह भनेको चाहिँ तपाईँको सूर्यसँग सम्बन्धित हुन्छ। भाइ एकदमै मेहनती छन्, आँटिलो पनि देखाउँछ, तथापि सूर्य चन्द्रमा सँगै बसेका छन्। यो औँसी लाग्न आँटेको चतुर्दशीको दिन भाइको जन्म भएको रहेछ। सामान्यतया औँसी र औँसीको लाग्ने चतुर्दशीमा अलिकति त्यो तिथि केही दोष देखाउँछ। यो टाइममा जन्मेको मानिसहरूमा चाहिँ अलिकति थोरै आत्मबल केही कमजोर हुने र चाहिँ भविष्यमा रिलेसनमा कठिनाइहरू आउन सक्छ। तपाईँको भाइमा पनि त्यो आत्मबल केही कमजोर हुने, अनावश्यक रिसहरू गर्ने, अलिकति अनावश्यक क्रोधहरू गर्न सक्छन् भाइले। पहिलो घरको मालिक सिंह राशि छ, त्यसै गरी चाहिँ भाइको राशि पनि कुम्भ राशि, दुइटै विषम राशि अन्तर्गत पर्छन्। लग्न र राशि, यो तपाईँ लग्न कुण्ड लग्न र चाहिँ तपाईँको राशि भाइको राशि। यसो गर्दाखेरि अलिकति थोरै अत्याधिक क्रोध पनि देखाउँछ। 12औं स्थानमा राहु गएर बसेको छ, अलिकति स्वास्थ्यमा कठिनाइ र गलत साथी सङ्गततिर पनि पर्ने देखाउँछ। एकदमै सचेत रहनुपर्ने हुन्छ यो समयमा। उमेर पनि यही अनुसारको हो र चाहिँ गलत साथी सङ्गतबाट चाहिँ एकदमै टाढा रहेर अगाडि बढ्नुपर्ने हुन्छ। बढीभन्दा बढी आफ्नो अभिभावकको कुरा सुन्नु पर्ने हुन्छ, तथापि सुनिराख्नु भएको छैन तपाईँको भाइले, अलिक सचेत रहनुपर्ने हुन्छ। स्वास्थ्यमा मङ्गल रहेको छ अष्टम स्थानमा, चोटपटकको भय देखाउँछ। विशेष गरी ड्राइभिङहरू गर्दा र प्राविधिक सामानहरू युज गर्दाखेरि बढी सतर्क रहनुपर्ने हुन्छ। मङ्गल अष्टम स्थानमा भए पछाडि चाहिँ स्वास्थ्यमा अलिकति कठिनाइहरू आउन सक्छ। विशेष गरी ब्लड सम्बन्धी समस्या र आकस्मिक चोटपटकको पनि भय देखाउँछ। सामान्यतया पढाइसँग सम्बन्धित ग्रह बृहस्पति तपाईँको भाइको राम्रो अवस्थामा रहेको छ, भाग्य स्थानमा गएर बसेको छ बृहस्पति। पढाइ पनि एकदमै राम्रो छ, पढेर चाहिँ जीवनमा धेरै राम्रो प्रगति गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने देखाउँछ। विशेष गरी मेडिकलको क्षेत्र चाहिँ इन्जिनियरिङको क्षेत्र विशेष राम्रो देखाउँछ। तथापि शनि अलिक कमजोर भएकोले अल्छीपन पनि देखाउँछ। तपाईँले जति गर्नुपर्ने तपाईँको भाइले प्रगति, त्यो प्रगतिबाट अलिक थोरै टाढा चाहिँ रहन्छन् अल्छीपनको कारणले गर्दाखेरि। शनि एकदम कमजोर छ, अलिकति थोरै आफ्नो सरसफाइमा पनि बढी केयर नगर्न सक्छन्। शनि अलिक कमजोर भएकोले चाहिँ शनि सप्तम घरको मालिक पनि भएकोले चाहिँ सप्तम घर भनेको रिलेसनसँग सम्बन्धित हुन्छ। यो अहिलेको समयमा चाहिँ प्रेम जीवनमा बाट अलिक टाढै रहँदा राम्रो हुन्छ। विशेष गरी 28 वर्ष पछाडिको सम्बन्ध मात्र तपाईँको भाइको लागि राम्रो हुन्छ। विवाह गर्ने 28 वर्षदेखि राम्रो, पछाडि उता राम्रो, देशभन्दा विदेशभन्दा देशमै धेरै राम्रो प्रगति गर्न सक्ने देखाउँछ। मैले अघि भने मेडिकलको क्षेत्र र इन्जिनियरिङको क्षेत्र विशेष राम्रो देखाउँछ भाइलाई। अहिलेको समय अन्तर्गत तपाईँको भाइको विंशोत्तरी दशा अन्तर्गत अहिले बृहस्पतिको समय रहेको छ। बृहस्पति सामान्यतः भाग्य स्थानमा रहेको छ। 21 साल 10 महिना 26 गतेसम्म एकदमै राम्रो छ। यो समयमा गरेको कामहरूबाट पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। पढाइमा राम्रो नतिजा प्राप्त हुनेछ भनेदेखि 2021 साल 10 महिना 27 गतेदेखि उता जुन लगभग यो 2000 सालभरि चाहिँ तपाईँलाई शनिको समय रहनेछ भाइलाई। यो शनिको समयले चाहिँ अलिक थोरै कठिनाइहरू हुन सक्ने, बाधा व्यवधानहरू आउन सक्छ। विशेष गरी शनिको मन्त्र जप 2021 सालदेखि उताको समय गर्दाखेरि एकदमै राम्रो हुन्छ। ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्नुहोस्। त्यसै गरी अहिलेको समय सिद्धाको समय पनि रहेछ, सिद्धा र बृहस्पतिको समय छ, त्यस्तो नराम्रो खराब समय त छैन। तथापि शनि अलिक कमजोर हुँदाखेरि स्वास्थ्यमा केही कठिनाइहरू आउन सक्छ, अलिक थोरै अल्छीपन बढी हुन सक्छ, अलिक सचेत रहनुपर्ने हुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रै देखाउँछ, शुक्रसँग सम्बन्धित छ तेस्रो घर, त्यसले गर्दा जीवनमा राम्रो प्रगति, तपाईँलाई पनि भाइले राम्रो साथ सहयोग त गर्नुहुन्छ। तथापि अहिलेको समय पनि नराम्रो भने छैन। विशेष गरी राहु 12औं स्थानमा रहेकोले अलिक गलत साथी सङ्गतबाट भने अलिक टाढै रहनुहोला। बुवा आमालाई राम्रो साथ सहयोग गरेर अगाडि बढ्नुहुनेछ। आर्थिक पक्ष पनि राम्रो देखाउँछ। बुधादित्य योग छ, विशेष गरी बुवाको साथ सहयोग सल्लाह तपाईँको भाइको लागि एकदमै राम्रो हुनेछ। जीवनमा धेरै राम्रो प्रगति गर्दै अगाडि बढ्नुहुनेछ। तथापि राहु र केतुले पनि सम्पूर्ण ग्रहहरू बेरेकोले चाहिँ तपाईँले चाहिँ कुल पूजाहरू गर्ने गर्नुहोस्। तपाईँको भाइले जुन थालमा सधैँभरि खाने गर्नुहुन्छ त्यही थाल अरूको लागि युज नगर्नुहोस्, आफ्नै लागि मात्र युज गर्ने गर्नुहोस्। जहाँ पकाउनुहुन्छ त्यहीँ खाने गर्नुहोस्, जस्तो कि किचनमा बसेर चाहिँ खाने गर्नुहोस् र पलेटी कसेर जुन खाने गर्नुहोस् र दक्षिण फर्केर खाने नगर्नुहोस्। तपाईँको भाइले पूर्वतिर अथवा चाहिँ उत्तरतर्फ फर्केर खाने गर्नुभयो भने पनि यो राहु र केतुले नराम्रो योग बनाएको छ, यो योग केही कम भएर जानेछ र आउने दिन तपाईँको भाइको लागि एकदमै राम्रो हुँदै जानेछ। हामीलाई रोशनजीले फोन गर्नुभएको थियो। तपाईँहरू पनि यसरी नै फोन गर्न चाहनुहुन्छ भने आउने दिनहरू फोन गर्न सक्नुहुनेछ। आउने दिनहरूमा 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। आजको लागि कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ। तपाईँहरू मलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ अथवा चाहिँ तपाईँहरूको व्यापार व्यवसायको लागि वास्तु देखाउन चाहनुहुन्छ भने मलाई फोन गर्न सक्नुहुनेछ। 98 511 12722 मेरो मोबाइल नम्बर रहेको छ। 98 511 12722मा फोन गरेर चाहिँ मलाई भेट्न सक्नुहुनेछ। अथवा मेरो अफिस रहेको छ टेलीस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र, त्यहाँ पनि फोन गर्न सक्नुहुनेछ। 44 80 777 हाम्रो स्टुडियो, हाम्रो अफिसको नम्बर रहेको छ 44 80 777। त्यहाँ पनि फोन गरेर चाहिँ मलाई भेट्न सक्नुहुनेछ। भन्दै कार्यक्रम कुण्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।